यहाँ सीसीटीभी फुटेजमा पनि देखिन्छ। यो हामीले प्रकाश गुरुले मोबाइलमा पनि सेभ गरेर राख्नुभएको छ। एक्कासी बाहिरबाट बिरालो आयो, म यहाँनिर थिएँ, यहाँबाट उछिटेर त्यहाँनिर गयो, त्यो बिरालो उतापट्टिबाट गराएर घपलक्क घोप्ट्याइदियो, त्यो मेन दियो। घोप्टेपछि अनि ओहो ल अब केही हुन्छ है भनेर चाहिँ गुरुले फेरि यहाँनिर एउटा क्षमा पूजा गर्नुभयो।
ए पूजा पनि गर्नुभएको?
सानो एउटा क्षमा पूजा कारागार चलान भइसकेपछि म भोलिपल्ट बिहान भेट्न गएँ।
हजुर।
यहाँ चाहिँ आफ्नो परिवारभन्दा बाहेकलाई भेट्न दिइँदो रहन्छ, नदिँदै गर्दाखेरि म चाहिँ ठुले आमाको छोरा हो भनेर भने मलाई नाता प्रमाणित मागियो।
ए
नाता प्रमाणित ठुले आमाको छोराको हुँदैन भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। उहाँले बुझ्नुभयो। म भित्र गएँ, कारागारभित्र गएर मैले पहिलोचोटि नै भेटेँ। नेपाल सरकारको नीति र नियमअनुसार मलाई 7 ठाउँमा चेकिङ गरियो।
7 ठाउँमा?
7 ठाउँमा चेकिङ, मलाई मात्र होइन, त्यहाँ भित्र जाने सबैलाई, मलाई मात्र होइन सबैलाई चेकिङ गरेर जाँदाखेरि त्यहाँनिर यहाँ भएका शरीरमा भएका केही पनि चिज लान पाइएन। एउटा चाबी, त्यो लकरमा हालेको चाबी बाहेक अरू थोक लान पाइएन। सपना नराम्रो सपना देख्नुभयो। यो सपना नराम्रो देख्दै गर्दाखेरि अब अस्ति पूर्णेको दिन घरमा कुल पूजा गर्नुपर्ने, घरमा दिवाली गर्नुपर्ने, गर्न पर्दै गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि सपनाहरू नराम्रो, झाँक्रीलाई अब देउदेउता शरीरमा आएको मान्छेलाई सपनाहरू नराम्रो देख्ने, अब भिरपाखा दौडाउने, त्यस्तो चाहिँ अब यो अस्ति दिवालीको कारणले गर्दाखेरि यस्तो सपना बिग्रियो, नपाएको कारणले गर्दा त्यस्तो भएको।
ए भनेपछि पाठ पूजा गर्न नपाएको कारण चाहिँ।
सपना नराम्रो देख्ने, दिन दशा ग्रह लागेको, ज्यान जोर्ने, हात गोडाहरू नचल्ने, शरीरका अङ्ग अङ्ग झमझमाउने, मन मस्तिष्क मरेर जाने, मान्छे परिवार देख्यो कि टोकौँ टोकौँ खाउँ खाउँ मन लाग्ने गर्ने, के गरौँ कसो गरौँ हुन्थे, कोहीसँग बोल्न मन नलाग्ने होइन, मन मस्तिष्क मर्ने, काम गर्ने जोस जाँगर नआउने। एकदम यो छुटेका जोडी चाहिँ तपाईँको अब कोहीको आमा छोरा भेटघाट नहुने, आमा छोराको देखभेट नहुने, बाउसँग देखभेट नहुने। अनि तपाईँको चाहिँ अब यो चाहिँ अब अहिले चाहिँ कस्तो छ भने अब यो टेन एजको केटाकेटीहरूमा चाहिँ कस्तो भने तपाईँको चाहिँ नि अब माया प्रीति घाँसिहाल्छन्। अब कति प्राय केटा मान्छे स्वार्थी हुन्छन्, कति प्राय केटी मान्छे स्वार्थी हुन्छन्। अब त्यो छुटिसकेपछि के गर्ने त? अब यो खर्च भन्ने चाहिँ यस्तो हो, अब यो हामी चाहिँ अब बलिहरू दिने सिस्टम छैन, यसो नरिवल लाग्ने हो। अब ध्वजा लत्ता कपडाहरू अब कालो सेतो पहेँलो अब 8 9 थरीका कपडाहरू चाहिन्छ। कानको बिरामीलाई चट बनाइन्छु भनेदेखि अब यहाँ गुरु हुँदाखेरि गुरुले अरू हेर्नुहुन्छ भने म कानको समस्या हेर्थेँ। अब दिनमा कान फुक्ने मान्छे यत्तिकै हुन्थे, अब म त कानै मात्र फुकेर बस्नु पर्थ्यो भनेदेखि मैले कामनी धताउने मताउने बौलाउने होइन, टुनामुना लाउने कामहरू होइन, दिन दशा ग्रह फाल्नेदेखिबाट लिएर गएर यो वीरमसान लागेका नराम्रो नेगेटिभ ऊर्जा भएको साथसाथै म कुलहरू उतार्ने, खलीबली पनि गर्ने, छेत्री बाहुनको परम्परा हिन्दू परम्परा अनुसार खलीबली हाल्ने, पितृ उतार्ने, कुल उतार्ने काम भन्नुहुन्छ नि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यतिखेर प्रकाश मानव सेवा आश्रममा रहेका छौँ। प्रकाश भुजेलको यो आश्रममा यतिखेर प्रकाश भुजेलका भाइ जो प्रकाश भुजेल पछाडिको सेकेन्ड म्यानको रूपमा चाहिँ यो आश्रममा झाँक्रीको रूपमा कार्यरत विगत लामो समयदेखि हुनुहुन्छ। उहाँले धेरै बिरामीहरूलाई चाहिँ निको बनाउँदै आउनुभएको छ। विशेषतः कानका बिरामीलाई अन the spot उहाँले चाहिँ कान सुन्ने बनाएर पनि पठाउनु भएको छ। यतिखेर प्रकाश मानव आश्रम चाहिँ कहिलेबाट सुरु भएको छ, के छ यहाँको पछिल्लो अवस्था लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीसँग गुरु कृष्ण बस्नेत हुनुहुन्छ। नमस्ते गुरु।
नमस्कार हजुर, एकदम आराम कुशल छु।
गुरु आराम हुनुहुन्छ? यतिखेर आश्रम खुल्ला भएको छ होइन त?
हाम्रो मानव सेवा अहिले खुलिरहेको छ। हामीले आजभन्दा 2 हप्ता अगाडिदेखिबाट सञ्चालनमा ल्याइराखेका छौँ।
2 हप्तादेखि?
हजुर।
ए जे होस्, भक्तहरू कस्ता कस्ता भक्त आउनु भएको छ अहिले?
अब यहाँ त अब कामनी धताउने मताउने बौलाउने है, दिन दशा ग्रह लागेका, कान नसुन्ने, आँखा नदेख्ने, अब हात गोडा शरीर नचल्ने, अब हस्पिटलमा उपचार गर्दा गर्दा नभएपछि अब एकचोटि प्रकाश भुजेल झाँक्रीकोमा जाउँ न त भनेर आउने जति विभिन्न रोगका बिरामीहरू चाहिँ हाम्रो मानव सेवामा आउनुभएका छन्।
अहिले प्रकाश भुजेल पछाडि तपाईँ हुनुहुन्छ, उहाँकै बाट शक्तिबाट अथवा उहाँकै उपदेशबाट तपाईँ एउटा उहाँको चेलाको रूपमा परिचित हुनुहुन्छ होइन गुरु? के हो खास कुरो?
एकदम म प्रकाश गुरुको एकमात्र चेला, गुरुको चेला चेली भनेर आफूले गर्ने काम गर्ने, म फलानुको चेला हो चेली हो भनेर गर्ने त धेरै हुनुहुन्छ। तर अहिलेसम्म चाहिँ अब गुरुले तन्त्र मन्त्र ज्ञान बुद्धि उहाँसँग भएका शक्ति विवेकहरू अहिलेसम्म धेरै वर्ष तपस्या गरेर मैले लगभग विगत 5 वर्ष भयो यो मन्दिरमा काम गरेको। अहिलेसम्म म र एकजना माता हुनुहुन्छ, उहाँलाई र मलाई चाहिँ गुरुले उहाँसँग भएको शक्ति, उहाँसँग भएका तन्त्र मन्त्र लगभग लगभग सबै कुरो दिनुभएको छ। तर गुरुको तन्त्र मन्त्र गुरुले सबै त दिनुहुन्न, भए पनि अब अरूलाई दिएको भन्दा चाहिँ अलिक धेरै नै दिएर अब यो ठाउँमा मानव सेवामा म प्रकाश गुरु पछिको सेकेन्ड गुरुको एउटा दर्जा होइन, एउटा मानव सेवा जिम्मा दिएर यहाँभन्दा अगाडि पनि र पछाडि पनि यो मानव सेवालाई अँगालेर आएका बिरामीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमसँगले मैले गरेर निको बनाएर पठाएको छु।
दर्जा।
मैले
प्रकाश गुरु हुँदाखेरि पनि उहाँले ल मसँग जोखाना हेराउनु र उहाँ भाइसँग हेराउनु एउटै हो, सबै मैले दिनुपर्ने चिज दिएको छु, मलाई भन्दा बढी विश्वास मानेर उहाँलाई उहाँसँग हेर्दा हुन्छ भन्नुहुन्थ्यो, तपाईँले जिम्मेवारी दिनुहुन्थ्यो होइन?
एकदम जिम्मेवारी दिनुहुन्थ्यो। गुरुले जिम्मेवारी दिइसकेको मैले जिम्मेवारीको वर्णन पनि गर्थेँ। तपाईँको चाहिँ नि उहाँले दिएका काम, उहाँले दिएको ल बाबु तैँले यस्तो गर्नुपर्छ, यो गर्नु भनेर भनेको चाहिँ मैले फेरि अन the spot निको पार्थेँ पनि र पार्छु पनि। हेर्नु, किनकि मलाई चाहिँ उहाँले दिएका तन्त्र मन्त्र ज्ञान बुद्धि विवेक प्रकाश भुजेल गुरुले दिएको मन्त्र प्रयोग गर्ने हो।
एकदम
उहाँले दिएको मन्त्र उहाँले प्रयोग गर्नु र मैले प्रयोग गर्नुमा एउटै हो।
हजुर। अब विशेष अब अहिले तपाईँले अन the spot कान नसुन्ने बिरामीलाई चाहिँ अन the spot कानमा शङ्ख फुकेर चाहिँ निको पार्नु भएको छ। योभन्दा अगाडि पनि हामीले तपाईँको भिडियो खिचिसकेका छौँ। हिजो मात्रै एउटा तपाईँले लाइभमा पनि राख्नु भएको थियो, कान खुलेको थियो बिरामीहरूको, होइन गुरु?
एकदम 20 वर्षसम्म तपाईँको चाहिँ नि कान नखुलेको रे, यहाँभन्दा अगाडि दुईचोटिसम्म फुकेको, अहिले हिजो फुक्दाखेरि तिनचोटि फुक्दाखेरि अन the spot होइन।
अब
त्यो दिदीभाइ नै रोएर मैले नसोचेको भयो गुरु, मैले यस्तो कल्पनै गरेको थिएन। मेरो दिदीलाई फोन गर्दाखेरि फोन उठ्दैन थियो, अहिले दिदीलाई फोन गर्दाखेरि फोनबाट कुरा हुन्छ। अहिले मैले फोनबाटै कन्ट्याक्ट गरेर दिदीलाई फलान ठाउँमा आउनु भनेर भेटेर लिएर आएको भनेर चाहिँ गर्वका साथ उहाँको मैले एउटा सामाजिक सञ्जालमा भिडियो बनाएर नै हालिदिएको छु। मैले भोल्युम एउटा कम भएर टिकटकमा चाहिँ हालिनँ, तर मेरो फेसबुक लाइभमा अहिले 2000 जना जतिले हेरिसक्नु भएको छ। अब तपाईँको चाहिँ त्यो चाहिँ कानको समस्या चाहिँ अन the स्पटै हुन्छ यहाँ।
सबैभन्दा बढी यहाँले भनेपछि कानको बिरामीलाई चाहिँ निको पार्ने गुरु, अरू त अब विभिन्न थरीका बिरामी भनिसक्नुभयो, अब सबभन्दा बढी कानकैलाई चाहिँ चट हुने हो कि के हो त खास?
अब यस्तो हो, कानकैलाई मात्र चट भन्ने चाहिँ होइन, कानको बिरामीलाई चट बनाइन्छु भनेदेखि अब यहाँ गुरु हुँदाखेरि गुरुले अरू हेर्नुहुन्छ भने म कानको समस्या हेर्थेँ, अब दिनमा कान फुक्ने मान्छे यत्तिकै हुन्थे, अब म त कानै मात्र फुकेर बस्नु पर्थ्यो भनेदेखि मैले कामनी धताउने मताउने बौलाउने होइन, टुनामुना लाउने कामहरू होइन, दिन दशा ग्रह फाल्नेदेखिबाट लिएर गएर यो वीरमसान लागेका नराम्रो नेगेटिभ ऊर्जा भएको साथसाथै म कुलहरू उतार्ने, खलीबली पनि गर्ने, छेत्री बाहुनको परम्परा हिन्दू परम्परा अनुसार खलीबली हाल्ने, पितृ उतार्ने, कुल उतार्ने काम भन्नुहुन्छ नि, विशेष गरी म त्यो पनि गर्छु।
ए खलीबली भनेको के भन्नु गुरु?
यो खली भनेको चाहिँ कस्तो भने अब यो पितृ मरेका मान्छेको आत्मा चाहिँ बोलाएर त्यो आत्मालाई कसरी चाहिँ पितृ बन्छन् तिनीहरूलाई सोधेर अनि खलीमा लिएर गएर आगोको भुङ्ग्रामा हालेर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि आगोको रासमा नापेर बत्ती खाइसकेपछि कुलमा पितृ भएर बस्छन्। नत्र भने अब तपाईँको काँचा वायुहरू मरेका, लडेर मरेका, झुन्डेर मरेका, बगेर मरेका पिसातहरूलाई चाहिँ उतार्ने काम पनि गर्छु, कुललाई पनि उतार्ने काम गर्छु म।
ए भनेपछि जस्तो कहिले सपनामा चाहिँ नराम्रो सपना देखिने, पितृहरू कुलहरू आउने, रातभरि सपनामा चाहिँ तर्साउने, त्यस्ताहरूलाई पनि तपाईँले चाहिँ
एकदम त्यो सपना नराम्रो देख्ने, दिन दशा ग्रह लागेको, ज्यान जोर्ने, हात गोडाहरू नचल्ने, शरीरका अङ्ग अङ्ग झमझमाउने, मन मस्तिष्क मरेर जाने, मान्छे परिवार देख्यो कि टोकौँ टोकौँ खाउँ खाउँ मन लाग्ने गर्ने, के गरौँ कसो गरौँ हुन्थे, कोहीसँग बोल्न मन नलाग्ने होइन, मन मस्तिष्क मर्ने, काम गर्ने जोस जाँगर नआउने, काम गर्न गयो काम कार्य केही पनि नबन्ने होइन, अब दिक्क मान्ने, घर परिवारमा फर्केर आउँदा परिवारलाई नै देख्न मन नलाग्ने होइन, यो अनेक अब यो विभिन्न प्रकारका बिरामी हुन्छन्। यो समस्याको समाधान म अवश्य सम्भव गर्छु।
र पनि अब गुरु अनि अरू अरू समस्याहरू जस्तो अहिले युवा पिँढीहरूमा हुन्छ नि, अब छुटेका जोडीहरूलाई चाहिँ मिलाउने काम गर्नुहुन्छ चाहिँ गर्ने?
एकदम यो छुटेका जोडी चाहिँ तपाईँको अब कोहीको आमा छोरा भेटघाट नहुने, आमा छोराको देखभेट नहुने, बाउसँग देखभेट नहुने। अनि तपाईँको चाहिँ अब यो चाहिँ अब अहिले चाहिँ कस्तो छ भने अब यो टेन एजको केटाकेटीहरूमा चाहिँ कस्तो भने तपाईँको चाहिँ नि अब माया प्रीति घाँसिहाल्छन्। अब कति प्राय केटा मान्छे स्वार्थी हुन्छन्, कति प्राय केटी मान्छे स्वार्थी हुन्छन्। अब त्यो छुटिसकेपछि के गर्ने त? अब छुटिसकेपछि तपाईँको चाहिँ अब घरमा गएर भनौँ भनेदेखि घर देखाएको छैन, अब लभ परिछ, मन परिछ, त्यही फुल चाहिन्छ, त्यही मान्छे चाहिन्छ, त्यही चिज चाहिन्छ, आउँदैन। गर्दा के गर्ने भन्दा यो चाहिँ धामी झाँक्री गाउँ गर्ने जाने टुनामुना लाउने भन्छन्, त्यसलाई चाहिँ टुनामुना भनिन्छ।
टुनामुना भन्छ त्यसलाई।
यो चाहिँ टुनामुना वीरमोहनी भन्ने चाहिँ टुनामुना भन्ने छुट्टै हुन्छ, वीरमोहनी भन्ने छुट्टै हुन्छ, दन्ते मोहनी, अब लहरे मोहनी, अब आँखे मोहनी, अब यो धेरै थरी हुन्छन्। यो मोहनी चाहिँ 108 प्रकारका हुन्छन् भनेदेखि 108 मोहनी हुन्छन्।
108 मोहनी हुन्छ है।
अब यो चाहिँ विभिन्न प्रकारका मोहनीहरू हुन्छन्। यो तन्त्र मन्त्रबाट टुनामुना वीरमोहनी लगाइसकेपछि भनेको चाहिँ फेरि मान्छेलाई कहाँ देखाउँ, कहाँ भेटौँ, कसो गरौँ, के गरौँ, त्यो मान्छे भठा जाउँ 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 लाग्ने, मन लाग्ने होइन, एकदम भित्रैदेखिबाट कौतूहलता बढेर आउने, रिस उठेको मान्छेलाई पनि तन मन एकदम पगालेर ल्याएर ओहो मेरो त्यस्तो थिएन भनेको जस्तो गराउने, हामी त्यो चाहिँ काम एकदम विशेष गर्छौँ
त्यसको लागि के के चाहिन्छ? फोटो चाहिन्छ होला, नाम चाहिन्छ होला गुरु, हुन्छ नि?
होइन। यस्तो अब त्यो चाहिँ अब मान्छे भइदियो त त्यो त अन the स्पोटै हुन्छ।
ए मान्छे भने on the spot.
on the spot त्यो चाहिँ कस्तो भने मान्छेले अब भनौँ न बुढोले तपाईँको चाहिँ बुढीलाई देख्न मन नलाग्ने भएर बुढाबुढी नै आयो भने त्यो चाहिँ अन the स्पोटै गरिदिन्छु म। हेर्नु, अन the स्पोटै गरिदिन्छु।
A on the spot.
अब त्यो फोटोमा चाहिँ कस्तो हुन्छ भने कोहीलाई एक हप्ता लाग्न सक्छ, कोहीलाई 21 दिन, 45 दिन, 72 दिनसम्म चाहिँ लाग्छ होइन।
ए 72 दिन होला।
कोहीको चाहिँ दिन दशा नै त्यस्तो हुन्छ, 72 दिनसम्म चाहिँ लाग्छ। तर टुनामुना लगाउँदाखेरि वीरमोहनी टुनामुना भने चाहिँ यो चाहिँ रातको 12 बजे गर्नुपर्छ। यसले चाहिँ फेरि 24देखि 48 घन्टा, ढिलामा 11 दिनभित्रमा चाहिँ हुन्छ फेरि।
खर्च कति लाग्छ गुरु त्यो गर्दाखेरि ठ्याक्कै भन्नुहोस्।
अब यो खर्च भन्ने चाहिँ यस्तो हो, अब यो हामी चाहिँ अब बलिहरू दिने सिस्टम छैन, यसो नरिवल लाग्ने हो।
ए
अब ध्वजा लत्ता कपडाहरू, अब कालो सेतो पहेँलो, अब 8 9 थरीका कपडाहरू चाहिन्छ, त्यसमा फलो फुलो स्याउ सुन्तला, अनि त्यो चाहिँ कस्तो भने खानेकुरा गुलियोहरू चिल्लोहरू होइन, अनि यिनीहरू चाहिँ खानेकुराहरू अलिअलि किन्नुपर्छ। रातको 12 बजे गएर ढ्याङ्ग्रो ठोक्नुपर्छ। यो चाहिँ खर्च म यति नै चाहिँ भन्दिनँ होइन। अब यहाँ चाहिँ 10,000 20,000 50,000 अरू झाँक्रीले जस्तो हाम्रो चाहिँ लाग्दैन, 2-5 हजारमै हुन्छ।
ए हुन्छ भनेपछि अब अरू हुन्छ नि समस्याहरू त विविध हुन्छन् मान्छेका समस्या।
हेर्नु,
अब कहिले पैसा फसिया हुन्छ, लाखौँ लाख पैसा, अब विभिन्न ग्रहका कारणले पनि त्यो रोकिरहेको हुन्छ। के छ फसेको पैसाहरूलाई पनि तपाईँहरूले चाहिँ पूजापाठ विधि विधानबाट चाहिँ त्यो फिर्ता गराउने केही सूत्र छ गुरु?
सूत्र त छ, यसमा सूत्र कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ अब फसेको पैसा अब मान्छे चाहिँ भाग्छ नि त। अब तपाईँको पैसा मैले धेरै खाइछु, खाएपछि अब टाढा टाढा जान मन लाग्ने, तपाईँसँग टच हुन मन नलाग्ने, फोन गर्न मन नलाग्ने, फोन काटिदिन मन लाग्ने गर्नेलाई चाहिँ हामी त्यो भने टुनामुनाई वीरमोहनी लगाएर चाहिँ तिनीहरूलाई चाहिँ ओर आउन मन लाग्ने, त्योसँग कन्ट्याक्ट हुन मन लाग्ने, मन मस्तिष्कमा उहाँसँग बोल्न मन लाग्ने गराइदिएपछि अनि कन्ट्याक्टमा आइसकेपछि त पैसा लिने काम त तपाईँको हो नि त। अब पैसै ल्याएर झोलै लिएर र घरलाई पनि त कसले घप्ट्याइदिन्छ र। अब हामीले चाहिँ तन्त्र मन्त्र लगाएर मन चाहिँ एउटा तपाईँप्रति फर्काइदिने काम चाहिँ हामी गर्छौँ एकदम।
ओहो ए एकदम गुरु एकदम। र अब यो भिडियो हेर्ने सम्पूर्ण स्वदेश विदेशका दर्शक भक्तहरूले चाहिँ अवश्य पनि एकपटक कृष्ण बस्नेत गुरु मार्फत यी समस्याहरूको बारेमा चाहिँ आउन बुझ्नुहुनेछ। अब हामी थोरै कुराकानी अलिकति बदलौँ। जो यतिखेर आश्रममा सधैँ प्रकाश गुरुलाई हामी देख्थ्यौँ, अब अहिले उहाँ हुनुहुन्न, उहाँको अभाव निकै खड्किरहेको छ यतिखेर। अब आएका भक्तहरू अथवा यहाँका बिरामीहरूले कतिको गुरुलाई खोज्नुहुन्छ, के छ गुरु यो बारेमा भनिदिनुहोस् न।
अब यहाँ आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फोन मार्फत अनि यहाँ आउँदै गर्दाखेरि पनि ओहो गुरु हुनुहुन्न भन्नुहुन्छ, दुःख लाग्छ आफैलाई, मन भक्कानिन्छ, धिक्कार अब गुरु त म पनि गुरु हो नि होइन, गुरु त म पनि गुरु हो, तर प्रकाश गुरु नै खोज्नुहुन्छ, बाउ हुँदा हुँदै छोरालाई कसले खोज्छ र भन्छन् नि होइन।
हो हो हो
अब यो गुरुलाई सोध्नुहुन्छ, गुरु हुनुहुन्न, जेलमै हुनुहुन्छ, अब गुरुलाई अब केस मिलेको छैन भन्दाखेरि ओहो हो र भन्नुहुन्छ, मन एकदम खिन्न बनाउनुहुन्छ कि।
हो। अनि कतिपय त आउने बुवा आमाहरूलाई त गुरु जेलमा हुनुहुन्छ भने थाहा नभएका भक्तहरू नै आउँछ, थाहा भएन।
कति बिचरा थाहा, कतिलाई त सामाजिक सञ्जालमा यो फेक आइडी बनाइदिएर अब यो फेक आइडी बनाएर चाहिँ म निक्लिसकेँ, म निक्लिँदैछु, अब हप्ता दिनमा निक्लिन्छु भनेर चाहिँ अब हालिदिएको रहेछ।
ए
त्यो भिडियो हेरेर आउने बुवा आमाले चाहिँ गुरुलाई खोज्नुहुन्छ, बिचरा पाउनुहुन्न।
भनेपछि प्रकाश गुरुको फेक आइडी बनाएर पनि मान्छेले म निस्किसकेँ भनेर चाहिँ कुराकानी गर्दा रहेछन्।
कुराकानी फेसबुकमा अब त्यो फेक भिडियो बनाउने अनि हालिदिने, त्यो चाहिँ मैले दशमलव जोडी बिन्ती गरेँ, यो नगरिदिनु। त्यो गरिदिँदाखेरि धेरैजनाले दुःख पाउनुहुन्छ। 98 43 24 23 45मा फोन गरेर आउनुहुन्छ, तपाईँहरूको नम्बरमा फोन गरेर आउनुहुन्न। अब वास्तवमा भन्नै पर्दा यो सामाजिक सञ्जालमा मैले एउटा कुरो भने, तपाईँहरूले फेक आइडी बनाएर चलाउनु भएको छ, तपाईँको नम्बर चाहिँ अब वास्तवमा भन्नुपर्दाखेरि अब यो सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि धेरै प्रकारको विधि छन्, धेरै प्रकारको विधान छन्, नम्बर चाहिँ फेरि चिनेकै मान्छेको पर्छ। कस्तो विडम्बना छ क्या, साथीभाइकै पर्छ है, गाह्रो छ।
ए त्यस्तो एकदम।
त्यसो नगरिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। त्यो हेरेर आउनेले चाहिँ गुरुलाई नै सम्झिनुहुन्छ क्या।
गुरु यतिखेर अब अर्को प्रसङ्ग, यतिखेर प्रकाश भुजेल सुन्धाराको कारागारमा हुनुहुन्छ।
हजुर,
अब मिडियामा के समाचार आयो भने अब प्रकाशले भित्र नै झारफुक गर्न थाले, बिरामी हेर्न थाले, ढ्याङ्ग्रो बजाउन थाले सम्मका समाचार आए। अब वास्तविकता के हो? तपाईँ भेट्न जानु भएको छ छैन? अब यो कुरा के हो, कसरी बाहिर आयो खबर, यो सत्य हो कि झुटो भनिदिनुहोस् अब।
अब यो चाहिँ म कारागार चलान भइसकेपछि म भोलिपल्ट बिहान भेट्न गएँ।
हजुर।
यहाँ चाहिँ आफ्नो परिवारभन्दा बाहेकलाई भेट्न दिइँदो रहन्छ, नदिँदै गर्दाखेरि म चाहिँ ठुले आमाको छोरा हो भनेर भने मलाई नाता प्रमाणित मागियो, नाता प्रमाणित ठुले आमाको छोराको हुँदैन भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ।
ए
उहाँले बुझ्नुभयो। म भित्र गएँ, कारागारभित्र गएर मैले पहिलोचोटि नै भेटेँ। भेट्दै गर्दाखेरि त्यहाँको अवस्था, उहाँको स्वास्थ्य अवस्था ठिक छ है। त्यहाँ मलाई जाँदाखेरि नेपाल सरकारको नीति र नियमअनुसार मलाई 7 ठाउँमा चेकिङ गरियो।
7 ठाउँमा।
7 ठाउँमा चेकिङ मलाई मात्र होइन, त्यहाँभित्र जाने सबैलाई, मलाई मात्र होइन सबैलाई चेकिङ गरेर जाँदाखेरि त्यहाँनिर यहाँ भएका शरीरमा भएका केही पनि चिज लान पाइएन। एउटा चाबी, त्यो लकरमा हालेको चाबी बाहेक अरू थोक लान पाइएन। त्यहाँ कहाँबाट ढोल लान पाउनु, कहाँबाट ढ्याङ्ग्रो लान पाउनु, यो भ्रम समाचार फैलाएर चाहिँ आफू पपुलर हुनको लागि यो नचाहिने कुराहरूलाई चाहिँ लिएर आएर सामाजिक सञ्जालमा चाहिँ अब ढ्याङ्ग्रो ठोको, उसको विधि पहिलाकै पेसामा फर्कियो, अब यसले चाहिँ ढ्याङ्ग्रो ठोकेर चाहिँ अब चिसोमा लागेको बिरामीलाई निको पार्छु भनेर भनौँ भनेर त्यहाँ भित्र गएर विश्लेषण नगरिकन त्यो कुन अवस्थामा छ थाहा नपाइकन यो भ्रामिक समाचार फैलाएको एकदम अनावश्यक हो।
ए अनावश्यक भ्रम फैलाइयो।
यो यसो गर्नु चाहिँ म चाहिँ सरासर गलत भन्छु।
हो।
हेर्नु,
अनि हजुरसँग प्रकाश भुजेल गुरुले भित्र बस्दा के कुरा गर्नुभयो त? हजुरहरूको कुरा के भयो त्यहाँ?
हाम्रो कुरा त अब गुरुसँग मन्दिरलाई कसरी हुन्छ सेवा दिनु, मन्दिरलाई सञ्चालनमा लिएर आउनु, मैले गर्ने र तिमीले गर्ने काम कार्य विधि विधान एउटै हो।
हजुर हजुर।
र त्यहाँ आएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कोही पनि मानव सेवामा आउँछु भनेका मान्छे अन्त गर नठगिउन्, त्यहाँनिर आउनलाई सेवा फोन सुचारू गरेर 24 घन्टा सञ्चालनमा ल्याउनु, केसको विषयमा बाहिर के छ राम्रोसँग बुझेर कसरी अगाडि बढ्दा हुन्छ, पीडित पक्षलाई कसरी मिलाएर हुन्छ, पीडित पक्षलाई कसरी पोजिटिभमा लिएर आएर हुन्छ, त्यो अनुसारले गएर केसहरू मिलाउनु भन्ने कुराहरू भयो।
अनि बिरामीहरूलाई सन्देश के छ त गुरुको भित्रबाट?
भित्रबाट बिरामीहरूलाई चाहिँ अब म छिट्टै भन्नुभएको छ, यो अबको केही समयमा छिट्टै म केस मिलेर यो कानुनको कटघराबाट यो कानुनले मलाई केही सफाइ दिएको समयमा म अब केही समय लाग्ला, म यति समय भन्न सक्दिनँ, अवश्य फर्केर आउनेछ।
यो भनिदिनु भन्नुभयो होला नि।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि त्यही मानव सेवामा सञ्चालनमा लिएर आएर त्यो मानव सेवामा चाहिँ सेवा अवश्य दिनेछ। चिन्ता नगर्नुहोला, म ठिक छु। बाहिर भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मसँगलाई भेट्न आउन नपाए तापनि म तपाईँहरूको साथमा सदाबार रहने प्रतिबद्धता जाहेर गर्दैछु भनिदिनुहोस् भन्नुभएको छ।
अनि मानव सेवामा जुन चाहिँ पहिला प्रकाश गुरु हुँदाखेरि रहेको चाहिँ सम्पर्क नम्बरहरू फेरिएको छ कि त्यही छ कि अरू कुरो नै नयाँ राख्नु भएको छ कि के छ त अहिले?
होइन, त्यही छ हाम्रो 98 43 24 23 45 एउटा भयो, 98 0 80 87 5 6 7, अनि त्यसपछि 98 19 50 95 51 तिनवटा नम्बर छ। यो पहिल्यैदेखि सञ्चालनमा आएको हो र अहिले पनि यही छ, यो सदाबार यही नम्बर हुनेछ।
प्रकाश गुरुले चाहिँ एउटा एकदमै नराम्रो सपना देखे भनेर गुनासो गर्नुभएको रहेछ, त्यो सपनाबारे केही जानकारी छ तपाईँलाई?
यो सपना बारे केही जानकार भन्दा पनि यो सपना यस्तो हो, सपना नराम्रो सपना देख्नुभयो। यो सपना नराम्रो देख्दै गर्दाखेरि अब अस्ति पूर्णेको दिन घरमा कुल पूजा गर्नुपर्ने, घरमा दिवाली गर्नुपर्ने, गर्न पर्दै गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि सपनाहरू नराम्रो, झाँक्रीलाई अब देउदेउता शरीरमा आएको मान्छेलाई सपनाहरू नराम्रो देख्ने, अब भिरपाखा दौडाउने, त्यस्तो चाहिँ अब यो अस्ति दिवालीको कारणले गर्दाखेरि यस्तो सपना बिग्रियो, नपाएको कारणले गर्दा त्यस्तो भएको।
ए भनेपछि पाठ पूजा गर्न नपाएको कारण चाहिँ। यसबीचमा धेरैले यति बेला गुनासो गरिरहेका तपाईँहरूमाथि केही आरोप पनि लागेका छन्।
हजुर,
कहिलेकाहीँ अरूको भविष्यवाणी गर्ने मान्छेले आफ्नो किन देखेनन् भन्छ नि।
यो यस्तो हो। अब तपाईँको चाहिँ अब म झाँक्री हो, म झाँक्रीले अरूको तपाईँको हेर्छु, मैले अरूको जोखाना हेर्छु, तर हेर्दै गर्दाखेरि मैले मेरै जोखाना हेर्न मिल्दैन नि।
ए
त्यसो भएदेखि त तपाईँको चाहिँ नि डक्टरले आफ्नै उपचार गर्नु पर्थ्यो, किन चाहिँ मर्नु पर्थ्यो त, होइन?
हो,
वैज्ञानिकले किन यो विश्व ब्रह्माण्डमै भएका चिजहरूलाई चाहिँ उहाँले चाहिँ यहाँ यस्तो हुँदैछ, चन्द्रमा फलान ठाउँबाट फलान ठाउँमा सर्दैछ, त्यो चन्द्रमा झर्न लागेको ठाउँबाट लिएर गएर समुद्रमा झार्न सक्छ, तर ऊ मर्ने दिन देख्दैन त। त्यसो भए
त्यो पनि हो। तर केही समय अगाडि उहाँले बोल्नु भएको रहेछ नि, मलाई चाहिँ अब केही हुँदैछ है भनेर एउटा भिडियो पछि भाइरल पनि भइरहेको थियो। कतिपयले त्यो भिडियो फेक हो भने के जानकार छ तपाईँ?
होइन। यो भिडियो सत्य हो, सत्य हो।
सत्य हो, उहाँलाई थाहा थियो केही हुँदैछ।
किन सत्य? उहाँलाई थाहा थियो, उहाँले सपनामा नराम्रो देखिरहेको, यो मन्दिरमा पनि मेन दियो निमेको, तपाईँको यो मन्दिरमा चाहिँ अखण्ड दियो। यो चाहिँ प्रकाश गुरुले 5-7 वर्ष भइसक्यो यो पेसामा लाएर गरेको काम गर्दै गर्दाखेरि यहाँको अखण्ड दियो चाहिँ एउटा हाम्रो मेन दियो छ, त्यो दियो 81 यहाँ सीसीटीभी फुटेजमा पनि देखिन्छ। यो हामीले प्रकाश गुरुले मोबाइलमा पनि सेभ गरेर राख्नुभएको छ। 81 बाहिरबाट बिरालो आयो, म यहाँनिर थिएँ, यहाँबाट उछिटेर त्यहाँनिर गयो, त्यो बिरालो उतापट्टिबाट गराएर घपलक्क घोप्ट्याइदियो दियो, मेन दियो घोप्टेपछि अनि ओहो ल अब केही हुन्छ है भनेर चाहिँ गुरुले फेरि यहाँनिर एउटा क्षमा पूजा गर्नुभयो।
ए ए पूजा पनि गर्नुभएको थियो,
सानो एउटा क्षमा पूजा गर्नुभयो। अब यहाँ केही भवितव्य हुन्छ भनिसकेपछि अब घर गृहमा थोरै अशुभ लाभ हुने, परिवारमा खटबट भइराख्ने, दुख बिमार परिराख्ने, मम्मीलाई पनि अलिकति सन्चो नभइराख्ने, परिवारमा पनि थोरै समस्या आउने, अनि गाडीको विषयमा चाहिँ गाडीमा अलिकति यो भइराख्यो, म गाडी बेचिदिन्छु, मलाई अलिकति नराम्रो हुन्छ जस्तो मलाई सपनामा दिइराखेको छ भनेर हामीसँग कुरा सेयर हुँदै गर्दाखेरि यो थोरै 10-15 दिनको अन्तरालको कुरा हो यो, त्यस पछाडि एक्सिडेन्ट भएको।
सामाजिक सञ्जालमा नि हाल्नु भएको रहेछ बेच्छु भनेर उहाँले, होइन?
एकदम सामाजिक सञ्जालमा त एक हप्तादेखिबाट निरन्तर दिनमा 3टा भिडियो समेत हाल्नु भएको थियो। यो केही होला कि भन्ने एउटा डर त्रास हुँदा हुँदै थाहा भएको कारणले गर्दाखेरि हाल्नु भएको थियो।
अहिले हामी आउँदा पनि यति धेरै भिड तपाईँकोमा छ, यो भिडले चाहिँ कहिले गुरुलाई सोधेर गुरुको बारे केही भन्नुभएको छ?
अब यो भिडले त उहाँहरूले आउनुभएकोले मलाई चिन्ता पनि गर्नुभएको छ, किनभनेदेखि यत्रो आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकछिन रोकेर तपाईँहरू आएको बेलामा तपाईँहरूलाई सेवा दिन छोडेर मैले यो दुई शब्द राख्नलाई उहाँहरूलाई रिक्वेस्ट गरेर भनेर लाई मैले केही कुरा सामाजिक सञ्जालमा कतिलाई थाहा नभएका मान्छेलाई त मानव सेवामा अब सेवै बन्द होला भन्ने छ नि त, त्यो भएकालाई त्यो हल्लालाई चाहिँ अब निर्मूल पारेर यहाँ मानव सेवामा सदाबार हामी खुल्ने छ, सदाबार 24 घन्टा सेवा दिनेछौँ।
हो, त्यो हल्ला थियो।
त्यतिखेर चाहिँ म कृष्ण बस्नेत स्वयं म आफै बसेर तपाईँहरूको समस्याको समाधान सम्भव पार्छु भनेर आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सबैजनालाई समस्याको समाधान गरेर पठाएकै छु।
अब त्यो अहिलेको भिडलाई तपाईँले नियन्त्रण त गरिराख्नु भएको छ, गुरु नहुँदाखेरि तपाईँलाई अलिकति चाप त होला, कहिलेकाहीँ गुरु नहुँदाखेरि आत्तिनु भएको छेड छ?
म त्यस्तो त आत्तिन्न।
आत्तिनु भएको।
अब अहिले यहाँ बढी आउनुहुन्छ भने 100-150 जना मान्छे आउने हो दिनमा, अब दिनमा 3000 जनाको भिड फाँडेर बसेको झाँक्रीमा मलाई त त्यो 150 200 300 जना मान्छे त मलाई मान्छे आउनुभएका भक्तजन धेरै जस्तो लाग्दैन।
गुरु जो काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आउने भक्तहरूलाई, आउन चाहने भक्तहरूलाई के छ सुविधा? यहाँ आयो भने बस्नलाई बास छ कि छैन अहिले? जस्तो खानाको पनि व्यवस्था गर्नुभएको थियो पहिले, कोहीलाई भाडा पनि दिएर पठाउनु भएको थियो, के छ गुरु यो बारेमा पनि भनिदिनुहोस् त।
अब प्रकाश गुरु नै हुनुभएको बेलाको जस्तो गुरुले गर्ने जस्तो सेवा समस्याको समाधान चाहिँ एक इन्ची पनि कम नभइकन हुन्छ। र टाढाबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँनिर हामीले गर्न सक्ने सहयोग, हामीले यहाँ एक रातसम्म दुई रातसम्म बास दिएर हामीले यहाँ खान बस्न सुविधा दिन्छौँ। यहाँ गुरु नहुनासाथ यहाँ खाना बस्नको सुविधा बस्ने टाढाबाट आउनुभएका आमा बुवालाई नहुने भन्ने छैन। चिसोको समय छ, यहाँनिर जिनतिन गरेर एक रात दुई रात बस्नलाई चाहिँ हामी सुविधा दिन्छौँ, खाना बस्नको नि सुविधा दिन्छौँ। तर अब अप्ठ्यारो परेकोहरूले, तर बुझ्न त धेरैजनाले बुझ्नु पनि हुन्छ होइन, तर अप्ठ्यारो परेर आपत परेर जान नभ्याउनेहरूलाई यहाँ बस्न खानाको सुविधा पनि छ। र अब यहाँ जाने बेलामा प्रकाश गुरु भएको बेलाको जस्तो खर्च 2-5 हजार चाहिँ अब यो सक्ने सम्भावना छैन, अहिले हामी त्यो चाहिँ सक्दैनौँ। अब भनेदेखि अब हामीले चाहिँ अब अरू समस्या भएका समस्याको समाधान पनि गर्छौँ, साथसाथमा यहाँनिर गुरुले दिने सेवामा चाहिँ केही नहोला तर बस्ने खाने सुविधा चाहिँ हामी दिन सक्छौँ।
हस् गुरु, महत्त्वपूर्ण समय दिनु यहाँलाई विशेष धन्यवाद।
Thank you so much, नमस्ते।